काम गर्दाखेरिदेखि नै हामीले राम्रो तरिकाले काम गरेका थियौँ, त्यही भएर पक्कै पनि राम्रो बन्छ सिनेमा भन्नेमा हामी विश्वस्त थियौँ।
र उहाँहरूसँग काम गर्दा कहिल्यै पनि त्यस्तो भएन, एकदम मैले जस्तो सोचेछु एकचोटि ल यसरी गर्नुहोस् भनेपछि उहाँले पर्फेक्टै एकदम टिप दिनुभयो।
अब यस्तो स्टार्टिङमा चाहिँ म राम्रै बनाउँछु भनेर स्टोरी लेखेँ, स्टोरी क्रिएट गरेँ होइन। अब जसले पनि मुभी बनाउने बेला म राम्रै बनाउँछु, राम्रै गर्छु भनेर स्टार्ट गर्ने हो।
होइन, अब नयाँसँग काम गर्दाखेरि झन् रमाइलो हुन्छ होइन, पुरानोहरूको त काम थाहा भइरहेको हुन्छ। झन् नयाँमा राम्रोसँग काम गर्न सकेपछि त झन् नयाँसँग काम गर्दा रमाइलो हुँदो रहेछ।
म त अब सानैदेखि कमेडियन मान्छे, म त सुटिङमा पिट्नु पऱ्यो भने म हँसाउने हो कि। अब हामी त सधैँ रमाइलो, अब कसै न कहिले झगडा भयो न केही भयो, ल यसरी गरौँ है भोलि भनेपछि त्यही अनुसारले
वातावरण नै बनाएनौँ भनौँ न, सिधा कुरा यो प्रश्नको जवाफै त्यही हो, मैले दिइसकेँ। कसैलाई यो दारी भारी हुन्छ, कसैलाई यो दारी फुलबारी हुन्छ, तर दर्शकको लागि सधैँभरि फुलबारी बन्नेछ भन्ने आशा लिएको छु मैले। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ
सैघाली अनलाइन टिभी।
कृपया सब्सक्राइब गर्न नभुल्नुहोला।
Thank you so much.
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सैघाली अनलाइन टिभी र म सृजना छु तपाईँहरूको साथमा, अनि मेरो साथमा छ रेनी। यस, आज रेनीको चाहिँ ट्रेलर अनि एउटा गीत चाहिँ रिलिज भएको छ। सो हामीसँग तीनजना कलाकारहरू हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्ते, सैघाली अनलाइन टेलिभिजन हेरेर बस्निराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कलाकार दीपक ढकालको नमस्ते।
स्वागत छ।
Thank you so much.
हजुरलाई पनि स्वागत छ।
एकदमै नमस्कार सम्पूर्ण दर्शकहरू जसले टिभी हेरेर बस्नु भएको छ, मेरो एकदम आत्मादेखि नै सबैलाई सम्झिन चाहन्छु, एकदम धन्यवाद।
सो रेनीको भर्खरै मात्र ट्रेलर भयो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
म त हामीले अब सुरुमै काम गरेको होइन, काम गर्दाखेरिदेखि नै हामीले राम्रो तरिकाले काम गरेका थियौँ, त्यही भएर पक्कै पनि राम्रो बन्छ सिनेमा भन्नेमा हामी विश्वस्त थियौँ। हाम्रो साहिलजीले ट्रेलरलाई अझ एकदमै भरपूर्ण रूपमा एकदमै राम्रो बनाइदिनु भएको छ। साहिल दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्रमा सिनेमा नै हाम्रो राम्रो बनेको छ, तसर्थ पनि अब त्यसैबाट हामीले काटछाँट गरेर ट्रेलर बनाउने हो होइन। मलाई राम्रो लाग्यो, सबै पक्षलाई समेटेको छ ट्रेलरले। ठिक छ, अब हेरौँ दर्शकहरूको मन कतिको तान्छ।
सो हजुरलाई कस्तो लाग्यो आफूले जुन अभिनय गर्नुभएको छ, फर्स्ट मुभी पनि हो होइन, कस्तो फिल भइरहेछ?
एकदमै ह्याप्पी छु, एक्साइटेड छु र अलिकति नर्भस पनि छु। यो मेरो फर्स्ट मुभी हो। जे होस् अब मुभी राम्रो बनेको छ, हामीहरूले एकदम राम्रो बनाउने कोसिस गरेको छ हाम्रो होल टिमले नै होइन। उहाँ हाम्रो डाइरेक्टर हुनुहुन्छ, उहाँले पनि एकदमै एकदमै राम्रो बनाउँछु, म नयाँ पनि दिन्छु भनेर उहाँले पनि एकदम मेकिङ राम्रो गर्नुभएको छ र जे होस् खुसी छु, राम्रो राम्रो बनेको छ, राम्रै होला भन्ने आशा राखेको छु, पोजिटिभ सोचिरहेको छु।
डिरेक्टर साहबलाई पनि सेम क्वेसन गर्न चाहेँ, कस्तो भएको छ?
सिनेमा चाहिँ जे होस् अब मैले जुन किसिमले सोचेर बनाएको थिएँ अब भएको छ, अब राम्रै भयो, सबै होल टिमले एकदम मेहनत गरेका छौँ। अब सबैले एकदम मेहनत, एकदम राम्रो पर्फेक्ट एक्टिङहरू गर्नुभएको छ। जस्तो मलाई चाहिएको थियो कलाकारहरू सबैले एकदमै त्यो चाहिने कुराहरू दिनुभएको छ। अब हाम्रो शरद दाई, आदरणीय दाई, उहाँहरू त अब सिनियर भइहाल्नुभयो हामीभन्दा, त्यही पनि समग्रमा फिल्म दर्शक हलमा पुगेपछि छ्या यो कस्तो के भयो के भन्ने टाइपको फिल्म छैन। त्यहाँ बसेर सुरुदेखि अन्तिमसम्म दर्शकले एकदम पूर्ण रूपमा मनोरञ्जन लिनुहुन्छ भन्ने म चाहिँ विश्वस्त छु।
सो नवकलाकारहरूसँग काम गर्दै हुनुहुन्छ होइन, कतिको उहाँलाई चाहिँ उ गर्न सजिलो भयो होइन, उहाँहरूसँग काम गर्नको लागि हजुरलाई कतिको सजिलो महसुस भयो?
यस्तो अब म त पहिला त डराएको थिएँ नयाँ कलाकारसँग, अब हुन त अब दीपकजी त नयाँ भन्नु मिल्दैन होइन, अब त्यही पनि उहाँ हाम्रो नायिकाज्यू अब नयाँ प्रवेश नयाँ डेब्यू गर्नुभएको, तर म सुरुमा त अब कस्तो गर्नु के गर्नुहुन्छ भन्ने एकदमै कन्फ्युज थिएँ। तर काम गर्ने बेलामा प्रोफेसनलले भन्दा उहाँले राम्रो गरिदिनुहोस्, एकदमै राम्रो। त्यो कति बेलै मलाई त्यो रिसाउन नि परेन। अब तपाईँहरूलाई थाहै छ डाइरेक्टरहरू रिसाउँछन् फिल्ममा, ऊ गर्छन् होइन, कलाकारले आफूले सिकाएअनुसार आफूले गर्न सकेन भने अब त्यो अलिकति ऊ पनि हुन्छ। तर उहाँहरूसँग काम गर्दा कहिल्यै पनि त्यस्तो भएन, एकदम मैले जस्तो सोचेछु एकचोटि ल यसरी गर्नुहोस् भनेपछि उहाँले पर्फेक्टै एकदम टिप दिनुभयो, एकदमै राम्रो गर्नुभयो।
सो तपाईँ त राइटर पनि हो क्यारे होइन मुभीको, आफूलाई यस्तो मुभी चाहिँ बन्छ होला जस्तो फिल भएको थियो कि भएको थिएन?
अब यस्तो स्टार्टिङमा चाहिँ म राम्रै बनाउँछु भनेर स्टोरी लेखेँ, स्टोरी क्रिएट गरेँ होइन। अब जसले पनि मुभी बनाउने बेला म राम्रै बनाउँछु, राम्रै गर्छु भनेर स्टार्ट गर्ने हो र बनाउने क्रममा चाहिँ होल टिमले नै एकदमै मेहनत गरेर राम्रो बनाउने कोसिस, हजुर राम्रो बनाउने कोसिस गर्नुभयो, एकदम राम्रो बनेको छ। सबैले चाहिँ एकदमै मन पराउनु भयो। ट्रेलर पनि आज भर्खरै अब जसले पनि देख्नुभयो होइन, एकदमै राम्रो बनेको छ। र हाम्रो साहिल खान दालाई म एकदमै thank you so much भन्न चाहन्छु। Thank you so much.
So के म तपाईँलाई सोध्न चाहन्छु, उहाँसँग काम गर्दा उहाँ त नयाँ होइन, कस्तो फिल भयो?
हजुर।
होइन, अब नयाँसँग काम गर्दाखेरि झन् रमाइलो हुन्छ होइन, पुरानोहरूको त काम थाहा भइरहेको हुन्छ। झन् नयाँमा राम्रोसँग काम गर्न सकेपछि त झन् नयाँसँग काम गर्दा रमाइलो हुँदो रहेछ। उहाँले मैले कहिले पनि उहाँलाई नयाँ भनेर मैले त्यो फिल कहिले पनि गरिनँ। दुई चारवटा नजानेका कुराहरू हुन्छन् पक्कै पनि नयाँ अपकमिङ आर्टिस्टहरूलाई होइन, उहाँहरूलाई त्यो कुराहरू हामीले सिकाइयो होला, एडजस्ट गरियो। राम्रो काम गर्नुभएको छ होइन। ट्रेलरमा पनि अब देखिसक्नुभयो होइन, दर्शकहरूले पनि हेरिसक्नुभयो। राम्रो काम गर्नुभएको छ, एकदमै कम्फोर्टेबल तरिकाले हामीले काम गऱ्यौँ। हाम्रो डिरेक्टर पनि नयाँ हुनुहुन्छ होइन, एउटा नयाँ टिम, भर्खर टिनेज टिम छ होइन, जोस जाँगरका साथ हामीले काम गर्ने मौका पाइयो। रेनी चलचित्रमा काम गर्ने एउटा मौका पाउँदा नै मैले खुसी भइसकेको थिएँ होइन। यो चलचित्रको टाइटल नै मलाई एकदमै मन परेको। साथसाथै उहाँले रेनी हाम्रो सनमजीले लेखेको स्टोरी अझ दमदार छ। त्यो स्टोरीमा एउटा क्यारेक्टर रोहित भन्ने हुन्छ, त्यो क्यारेक्टर निभाउन पाउँदा म अत्यन्तै खुसी छु। राम्रो बनेको छ जस्तो लागिरहेको छ।
ओके, रेनी भाद्र 8 गते सबैजना हलमा आउनु होला, यो मेरो आग्रह र तपाईँहरूको आग्रह पनि त्यही हुन्छ होला होइन?
पक्कै पनि अब यस्तो रेनीमय सिजन छ होइन, बाहिर रेनीमय सिजन छ, त्यही माथि हाम्रो चलचित्र रेनी आउँदैछ। पक्कै पनि दर्शकहरूलाई हलसम्म तान्ने एउटा बाटो बनेको छ चलचित्र रेनी। ट्रेलर हेर्नुहोस्, गीतहरू हेर्नुहोस्, युट्युबमा हाम्रो आइसकेको छ। एउटा राम्रो सिनेमा, एउटा मसलादार, एउटा रोमान्टिक लभ स्टोरी, सबै हाम्रो कमेडी, एक्सन पार्ट सबैलाई हामीले समेटेका छौँ। राम्रो सिनेमा तयार भएको छ होइन। आशा छ दर्शकहरूले पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने एउटा होप लिएका छौँ।
ओके, भाद्र 8 गते रेनी हामी हेर्न त गइ नै हाल्छौँ नै होइन, अनि दर्शकहरू पनि अवश्य पनि आउनुहुन्छ, विश्वास छ। अब हामी गेम पनि अब हामी गेम पनि खेल्छौँ।
आश गरौँ।
जस्तो कि गेम कस्तो भन्दाखेरि गेमभन्दा पनि रमाइलो कुराकानी गर्छौँ। उहाँको आँखा चाहिँ रसै रसै राखेको छ, यो रिजन भनिदिनुहोस्।
उहाँको आँखा सायद यो मलाई लाग्छ किनकि उहाँ पहिलो सिनेमा हो होइन सनमजीहरू, कि सायद यो खुसीको आँसु हुनसक्छ होइन। आँसु होला नहोला, सायद खुसीको कारणले गर्दाखेरि धेरै एक्साइटेड हुनुहुन्छ। अनि फर्स्ट सिनेमा हो, यस्तो प्रेस मिट सबै अब मिडियाकर्मी सबैको अगाडि अलिकति नर्भसनेस हुने स्वाभाविक कुरा हो होइन। तर पनि उहाँलाई हामीले धेरै सम्झाइरहेको छौँ। आगामी दिनमा अझ अरू इन्टरभ्यूमा अझै राम्रो प्रस्तुत हुनेछ होइन। फर्स्ट सिनेमा हो, अब यत्रो आफै निर्माण गर्नुभएको होइन, त्यो कारणले गर्दा एउटा खुसीको एउटा क्षण पनि उहाँहरूको लागि ऐतिहासिक क्षण हो होइन। त त्यही होला जस्तो लाग्छ है मलाई, कि के हो?
के हो यो चाहिँ खास रिजन? अब
यो हजुर, यो अब खुसीको आँसु नै भन्नु पर्ला होइन। अब आज सबैले ट्रेलर हेरेर एकदमै मन पराइदिनु भयो, सङ पनि एकदमै मन पराइदिनु भयो, वान्स मोर वान्स मोर भनेर कराउनु भयो, एकदम खुसी लाग्यो। जो सोचेको भन्दा पनि राम्रो बनेको छ। अनि जुन किसिमले मैले पहिला स्टार्टिङमा स्टोरी लेखेको थिएँ, अब यस्तो यस्तो हुँदै जाला भनेर सोचेको थिएँ, त्योभन्दा पनि राम्रो पाएँ मैले। अनि उहाँले पनि एकदमै मेहनत गर्नुभएको छ। जस एकदम खुसी छु म।
डिरेक्टर साहबलाई मेरो क्वेसन, उहाँहरूसँग काम गर्दाखेरि चाहिँ अब थर्काउनु पर्नेदेखि लिएर त्यो त भइ नै हाल्छ होइन, कतिको रमाइलो हुनुहुन्थ्यो, कतिको रोमान्टिक हुनुहुन्थ्यो, कतिको हँसाउनु भयो तपाईँलाई चाहिँ?
ए म त अब सानैदेखि कमेडियन मान्छे, म त सुटिङमा पिट्नु पऱ्यो भने म हँसाउने हो के, कसैलाई गाली गर्नु छ भने त्यो बरु काउपति लगाइदिने हो, गाली गर्ने होइन। त्यो हँसाइ हँसाइ म त्यसलाई त्यो सबसे दण्ड भनेको त्यही हो मेरो, हँसाउने। सुटिङमा चाहिँ म रमाइलो छ, कसैसँग त्यो उ गर्ने होइन।
उहाँहरूले कतिको तपाईँहरूलाई चाहिँ
अब हामी त सधैँ रमाइलो, अब कसैसँग न कहिले झगडा भयो न केही भयो, ल यसरी गरौँ है भोलि भनेपछि त्यही अनुसारले।
वातावरण नै बनाएनौँ भनौँ न, सिधा कुरा, यो प्रश्नको जवाफै त्यही हो, मैले दिइसकेँ।
अनि उहाँहरूबाट रिसाउने वातावरण पनि फेरि मलाई भएन, त्यही भएर एकदम खुसियालीमै हामीले बनाइयो जस।
ए ठिक छ, निकै नै ह्यान्डसम पनि हुनुहुन्छ अनि निकै नै ब्युटिफुल पनि हुनुहुन्छ।
को डाइरेक्टर सर कि म?
अब त्यो त उहाँले भन्नुहुन्छ को ह्यान्डसम होइन,
अनि मैले कहिलेकाहीँ भन्ने थिएँ कि भन्ने गरेको थिएँ सिनेमा हामी सुटिङको क्रममा यो रोल त तपाईँ गर्नुपर्ने, यति ह्यान्डसम हुनुहुन्छ, तपाईँ आफू गर्नुपर्ने, राम्रो एक्टिङ पनि गर्नुहुन्छ होइन, मैले भनेको थिएँ होइन।
नै ह्यान्डसम हुनुहुन्छ दुइटै, हाम्रो दुइटै एक्टर चाहिँ एकदम ह्यान्डसम हुनुहुन्छ। हजुर।
म अहिले उहाँको बारेमा कुरा गर्दैछु, निकै नै ह्यान्डसम हुनुहुन्छ। के खानुभयो अर्थात् के लगाउनु भयो?
यो त यस्तो मम्मी बाबाले जन्म दिनुभयो होइन, भगवान्ले अब दर्शकको मायाले ह्यान्डसमको दर्जा दिनुभयो होइन जस्तो लाग्छ मलाई। त्यही हो, प्रकृतिले एउटा बनावट राम्रो बनाउँदै लगिदियो ममा, त्यही हो जस्तो लाग्छ मलाई।
दाढी झनै राम्रो सुहाएको छ क्या,
कसैलाई यो दारी भारी हुन्छ, कसैलाई यो दारी फुलबारी हुन्छ, तर दर्शकको लागि सधैँभरि फुलबारी बन्नेछ भन्ने आशा लिएको छु मैले।
निकै नै ब्युटिफुल पनि हुनुहुन्छ। रिजन के होला, राज पनि खोलिदिनु पर्यो।
हजुरले ब्युटिफुल भनिदिनु भयो, त्यसको लागि thank you so much. सायद हल्का हल्का मेकअपले गर्दा पनि होला होइन?
होइन, सानैदेखि खानदानी गुण, एउटा खानदान नै राम्रो हुनुहुन्छ।
खानदानी गुण
उहाँको मम्मी पनि ब्युटिफुल हुनुहुन्छ। अब मम्मीले जन्म त्यसपछि उहाँ पनि स्वतः ब्युटिफुल भइहाल्नु भयो नि।
त्यही ब्युटिफुल भएर हिरोइन बन्न यहाँसम्म आइपुग्नु भयो।
अब डिरेक्टर साहबको कुरा गरौँ, तपाईँहरूले दुईजनाले उहाँको पोल खोल्नु पर्नेछ। एकदम नराम्रो बानी भन्नुहोस् डिरेक्टर साहबको दुईवटा।
नराम्रो बानी के छ तपाईँको नराम्रो बानी?
खै त्यो तपाईँ
है अब कामको सिलसिलामा त त्यस्तो कुराहरू त हामीले खासै नोटिस गरिएन होइन। के छ नराम्रो बानी भन्नुहोस्, भनिदिनु।
अलि रिसाउने बानी छ कहिले
होइन, अलिकति झनक्क रिसाउनुहुन्छ कहिलेकाहीँ, कुरा नबुझिकन, थाहा नपाएको चिजलाई थाहा पाएर होइन त्यो कुरा बुझेर मात्र त्यो चिजको डिसिजन गर्नुपर्छ, तर उहाँ चाहिँ झ्याप्प आवेशमा आइहाल्नुहुन्छ जस्तो लाग्छ है मलाई। कहिलेकाहीँ त्यस्तो फिल हुन्छ मलाई।
त्यो चाहिँ अब हजुरलाई लाग्छ होइन, मलाई चाहिँ के लाग्छ भने उहाँको चाहिँ अरू सबै बानी राम्रो छ, सबै बानी राम्रो छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, फ्रेन्डली हुनुहुन्छ। तर एउटा चाहिँ अलिकता मलाई हल्का ऊ लागेको चाहिँ हल्का कामको मामलामा चाहिँ हल्का लेजी होइसिन्छ, अलिक ढिलो गर्ने, अरू चाहिँ सबै राम्रो छ।
दुईवटा भनेको थिएँ, एउटा मात्रै भयो।
खै त एउटा यहाँ एउटा यताबाट कहाँ सेम सेम भएर।
ल सेम सेम होइन, मैले त होइन, उहाँलाई त दुईवटा फेरि अर्को जान्छ नि त, दुईवटा तपाईँ
अनि उहाँलाई चाहिँ भन्नाले मैले काम गर्दा अलिकति ढिलो हुन्छ भन्ने उहाँको गुनासो।
उहाँको गुनासो होइन, एउटा एउटा भयो कि
हो, ढिलो भयो भने
अब यस्तो के, अब यस्तो मिडियाको समस्या, डाइरेक्टरको हामीले अब यहाँ गलत कुराहरू गर्ने हो भने फेरि अरू सिनेमामा हामीलाई अफर नआउला भन्ने डर हुन्छ नि त।
मैले दुईवटा दुईवटा रिजन।
डाइरेक्टरको त जति सक्दो तारिफ गर्नुपर्छ क्या हामीले।
होइन, सत्य कुरा बोल्नुहोस् न, सत्य कुरा।
होइन, जिस्केको
उहाँले भन्नुभयो काम ढिलो हुन्छ, हो हुन्छ, अलि म अलि
काम ढिलो, उहाँले काम ढिलो गर्नुहुन्छ, त्यही कारणले चाहिँ त्यही बानी चाहिँ अलिकति नराम्रो लाग्ने हो। बाँकी चाहिँ फ्रेन्डली हुनुहुन्छ, एकदमै केयरिङ हुनुहुन्छ, राम्रो छ।
सो दीपक दाईको चाहिँ नराम्रो दुईवटा बानी,
उहाँको नराम्रो दुईवटा बानी त त्यस्तो,
म सबैको प्यारो मान्छे के नै होला र, हेरौँ त्यही पनि सुनौँ है।
उहाँ पनि एकदमै फ्रेन्डली नै होइसिन्छ, फ्रेन्ड होइन होइन त्यस्तो त्यो कारणले हुँदै होइन, उहाँ पनि एकदम फ्रेन्डली होइसिन्छ।
उहाँले त्यस्तो भन्नुभयो भनेर त होइन नि,
अब अन्डरस्ट्यान्डिङ, हजुर अन्डरस्ट्यान्डिङ पनि, हजुर केही कुरा मैले सेयर गरेँ भने, केही कुरा भनेँ भने त्यो कुरालाई बुझ्ने होइन, एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ।
छ भने भन्नुहोस् है, नराम्रो बानी क्या
नराम्रो त त्यस्तो मलाई खासै लाग्दैन।
छँदा पनि छैन।
हजुर
आफ्नो तारिफ आफै हुँदैछ यहाँ।
होइन, भएको भएदेखि त उहाँले भनिहाल्नुहुन्थ्यो नि, जस्तै उहाँको कुराहरू भनियो होइन। ल उहाँलाई सोध्नु
नराम्रो बानी म भनिदिइहाल्छु नि, मभन्दा अलि ह्यान्डसम हुनुहुन्छ त्यही भएर,
डाहा गरे जस्तो छ है।
मभन्दा चाहिँ अलि ह्यान्डसम हुनुहुन्छ त्यही भएर चाहिँ त्यो चाहिँ नराम्रो बानी हो। अलि यसो मभन्दा अलि नराम्रो हुनुहोस्।
तपाईँ अब निर्देशक मान्छे निर्देशकमै बस्नुहोस् न होइन।
उहाँको चाहिँ अब दुईवटा एकदमै राम्रो बानी, नराम्रो बानी कोही पनि भन्न सक्नु भएन यहाँ चाहिँ।
राम्रो बानी चाहिँ जस्तै उहाँले केही कुराहरू थाहा छैन भने होइन, जस्तै यो अब यो सिनेमा लाइन सम्बन्धी भनौँ न होइन, केही कुराहरू थाहा छैन भने उहाँले सोध्नुहुन्छ, सोधिसकेपछि जे जसरी हामीले उहाँलाई सम्झाएको हुन्छौँ त्यही तरिकाले नै उहाँले त्यो गर्नुहुन्छ होइन, वहन गर्नुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो पोइन्ट जस्तो लाग्छ मलाई होइन। अनि अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, त्यही हो।
म चाहिँ एउटा दुईवटा उहाँको नराम्रो बानी भन्छु।
ओके, हामी
एकदमै लाटी हुनुहुन्छ, एकदमै लाटी हुनुहुन्छ, सबसे बाठी हुनुहुन्छ। त्यो
के हो त्यो भने चाहिँ के हामीले बुझ्दै बुझेनौँ कि एकदमै लाटी हुनुहुन्छ।
यो नबुझ्ने गरेरै भनेको, एकदमै लाटी हुनुहुन्छ अनि सबसे बाठी हुनुहुन्छ
अब यत्रो स्क्रिप्ट लेखिसकेपछि त बाटी त हल्का हुनै पर्यो यो लाइनमा आइसकेपछि।
होइन। तर धेरै फ्रेङ्कली होइन,
लाटी चाहिँ हजुर मिडियामा यो भनौँ न, यो मिडिया लाइनमा आउनुभन्दाखेरि चाहिँ हल्का सोझो लाटी, मतलब घरमै अब त्यो एउटा हुन्छ नि त्यो किसिमको थिएँ। अब मिडिया लाइनमा आइसकेपछि अलिक बोल्नुपर्ने, अलि हाँस्नुपर्ने, बोल्नुपर्ने, त्यो कारणले चाहिँ आजकल अलिकति बाटी हुँदै गइरहेको छु। उहाँले भन्न खोज्नुभएको
अब चाहिँ लाठी भन्न पाउँदैन किनकि यत्रो स्क्रिप्ट लेखिसक्नु भएको छ होइन।
अनि तर धेरै फेरि धेरै रोयल, धेरै फ्रेङ्कली, धेरै मान्छेको कुरा बुझ्ने होइन। जस्तो हामीले सोनमजी यस्तो भयो उस्तो भयो भन्ने कुरा बुझ्ने होइन, त्यो अरू जस्तो त्यो ऊ नहुने के। हामीले फिल्म गर्ने क्रममा पनि जस्तो मैले यस्तो भयो भएन उस्तो भएन भने नि हस् भन्ने स्वीकार्ने, त्यो बानी चाहिँ एकदम राम्रो छ।
ओके, हामी अन्तिममा छौँ र अन्त्यमा रेनी मुभी किन हेर्न जाने दर्शक श्रोताले?
किनकि रेनी मुभी एकदमै राम्रो बनेको छ। दर्शक गएपछि एउटा अहिलेसम्म अब नेपाली मुभीहरू हुन त कुनै राम्रा पनि छन्, कुनै उत्कृष्ट छन्, कुनै अब बोर भएर इन्टरभलमै फर्केर नै आउनुपर्छ।
तर रेनी मुभी किन हेर्ने भन्दा किनकि हामीले हाम्रो तर्फबाट उत्कृष्ट बनाएका छौँ। दर्शक गएर त्यहाँ पपकर्न खाएर बस्नु पर्दैन है, बोर भएर सुतेर बस्नु पर्दैन, एकदम इन्टरटेनमेन्ट गर्नुहुन्छ, एकदमै मजा लिएर आउनुहुन्छ। त्यही भएर रेनी मुभी हेर्नुपर्छ।
ओके, सो के अब तपाईँ अन्तिममा भनिदिनुहोस्, रेनी मुभी चाहिँ हामीले किन हलसम्म हेर्न जाने?
हजुर, एकदमै राम्रो क्वेसन। र किन भनेपछि अब हामीले जति सक्दो नयाँपन दिने कोसिस गरेको छौँ होइन। आफ्नो मुभी सबैलाई राम्रो त लाग्छ नै, हामीलाई पनि राम्रो लागिरहेछ होइन। जुन हिसाबले काम गऱ्यौँ, जुन किसिमको बनेको छ, राम्रो लागिरहेको छ। र यसमा comedy, action, love story, emotional, रोना धोना सब किसिमको एउटा राम्रो प्याकेजको मुभी बनेको छ। मलाई विश्वास छ कि दर्शकहरूले, अडियन्सहरूले अब हलमा आउनुभयो भने कतै पनि बोरिङ फिल गर्नु हुँदैन, रुने ठाउँमा रुनु पनि हुनेछ, हाँस्ने ठाउँमा हाँस्नु पनि हुनेछ भन्ने मैले फिल मतलब महसुस गरेको छु।
जस्तो दिपक दाई,
पर्छ जस्तो लाग्छ मलाई।
जस्तो रेनी मुभीले चाहिँ भन्न खोजेको चाहिँ के हो यो चाहिँ?
रेनी मुभीले भन्न खोजेको फर्स्ट अफ अल दर्शकहरू नझुक्किने होला, रेनी सिजन चाहिँ होइन होइन, रेनी भनेर एउटा टाइटल नाम हो होइन, त्यसरी हामीले राखेका छौँ। चलचित्र रेनीमा अलि यो वास्तविक जुन हराउँदै गएको एउटा माया प्रेम हुन्छ नि, जस्तै पहिला पहिला मान्छेहरूले अर्को एकअर्कासँग माया प्रेम गाँसेपछि सिधै बिहे हुने चलन थियो। आजभोलि त हप्ता हप्तामा महिना महिनामा चेन्ज गर्छन् अरे भन्ने सुने होइन, त्यस्तो टाइपको मायाहरू एउटा फैलिँदै गइरहेको छ होइन। त्यसको होइन, पहिला म यो कुरा सक्छु र अनि भन्छु है।
तपाईँले कतिको चेन्ज गर्नुभयो?
अनि यस्तो सिस्टमहरू अहिले आइरहेको छ होइन, त्यसको विरुद्ध भन्दा पनि त्यस्तो त्यो जुन लभ स्टोरी त्यो जसले गर्दै हिँड्छ नि त्यस्तो टाइपको लभ उहाँहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन होइन, कसैसँग कसैको जिन्दगीमाथि खेलवाड गर्नु हुँदैन, मनमाथि खेलवाड गर्नु हुँदैन भन्ने एउटा ट्रु लभ भनेको के हो अहिलेको टिनेजले बुझेको छैन जस्तो हामीलाई महसुस भएर नै सनमजीले पनि यो स्टोरी क्रिएट गर्नुभएको रहेछ जस्तो लाग्यो मलाई होइन। साथसाथै एउटा फ्यामिली ड्रामा सिनेमा पनि हो, एउटा बाउले सन्तानप्रति गर्ने दायित्व र सन्तानहरूले के के चाहन्छन् बाबुआमाबाट होइन, यावत कुराहरू देखाइएको छ। साथसाथै एक्सन छ, कमेडी छ होइन, एउटा राम्रो सिनेमा बनेको छ। मैले यो छैन कि एकदमै राम्रो बनेको छ सिनेमा चल्नुपर्छ भनेर म यो अठोट गर्दिनँ कि, तर राम्रो सिनेमा बनेको छ होइन। दर्शकहरूले एकचोटि सिनेमा हेरिसकेपछि यस्तो झुर फिल्म रहेछ भनेर पक्कै पनि भन्नुहुन्न, किनकि कहीँ पनि ठाउँमा हाम्रो बोरिङ छैन, जहाँ पनि दर्शकहरूलाई हामीले तान्छौँ होइन सिनेमाले। उहाँको काम पनि एकदमै राम्रो छ। साथसाथै सरोज दाई हुनुहुन्छ, सुरवीर पण्डितजी हुनुहुन्छ होइन, सबैको काम राम्रो छ होइन। साथमा हाम्रो अब एकदमै ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ सनम मल्लजी हुनुहुन्छ होइन। त्यही कारणले गर्दा, यिनी कारणहरूले गर्दाखेरि चलचित्र रेनी हेर्न दर्शकहरू हलसम्म आउनुहुन्छ भन्ने आशा लिएका छौँ।
मेरो क्वेसन अर्को पनि थियो।
है, मैले भने नि यदि म त्यस्तो गर्थेँ भने सायद म यो क्यारेक्टर गर्दै गर्दैन थिएँ होला नि।
लाइफमा अहिलेसम्म भएको छैन
होइन, के कुरा भएको छ किन?
केही कुरा जुन मुभीले भन्न,
के कुरा त मेरो जिन्दगीमा कति कुराहरू भयो, धेरै कुराहरू भयो मेरो जिन्दगीमा। भन्नु खोजेको प्रश्न त क्लियर गरिदिनुहोस् न।
मैले अघि सोधेको थिएँ तपाईँको कतिवटा भयो होइन, जस्तो लभ स्टोरीको कुरा गरिराख्नु भएको थियो तपाईँले होइन, पछि भनेर भन्छु भनेर भन्नुभएको थियो नि त।
हजुर, ब्रेकअप कतिवटा भयो भन्नुभयो कि अफेयर कतिवटा भयो भन्नुभयो? ए होइन, त्यस्तो होइन। अब यत्रो वर्षको भनौँ न, यत्रो लक्का जवान भयो होइन, अब कतिपयसँग माया प्रेम गाँसियो होला, यो होइन कि माया प्रेम भनेर गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर कसैसँग हिँड्यो होला, नहिँडेको होइन होइन, ठुलो कुरा होइन त्यो चाहिँ। अब समयले साथ दिएन कसैसँग, कसैलाई के भयो होला। म त्यस्तो फेरि यो होइन कि एकदमै त्यो फेक लभ गर्दै हिँड्ने मान्छे होइन म होइन, कसैको जिन्दगीमाथि खेलबाड गर्नु हुँदैन भन्ने चाहेको मान्छे हो म होइन। मेरो जीवनमा अहिले पनि राम्रो मान्छे आउँछ भने म सहजै स्वीकार्छु, त्यसलाई वैवाहिक जीवनसम्म पनि म लानलाई एकदमै रेडी छु भनौँ न होइन।
ओके, भाद्र 8 गते रेनी मुभी चाहिँ जसरी पनि हेर्न जानु होला, एकदमै राम्रो ट्रेलर बनेको छ अनि गीत पनि एकदमै राम्रो छ। उहाँहरूको अभिनय त अब तारिफ गरेर म साध्य नै छैन, कसरी तारिफ गरौँ म थाहा पनि छैन। र हजुरहरूले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद, thank you so much. अनि रेनी मुभीको सफलताको शुभकामना।
Thank you so much. हाम्रो Saigali online टिभीलाई धेरै धेरै धन्यवाद।
Saigali online TV,
हामीलाई एउटा सपोर्ट गर्नुभयो होइन। तपाईँहरूको साथ सपोर्टले गर्दा नै हरेक सिनेमा होइन, हरेक सिनेमालाई माथि पुगाउने हो। चलचित्र रेनी त भाद्र 8 गते हल हलमा आउँदैछ, तर त्योभन्दा अगाडि दर्शकसम्म चाहिँ रेनी रेनी भनेर पुऱ्याउने तपाईँहरूको काम हो होइन। त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकहरू सैगाली अनलाइन टेलिभिजनलाई पनि माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, त्यही भन्न चाहन्छु।
thank you.
Thank you.